एमएस ब्लग केपिजीमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत गर्दै आजको भिडियोलाई सुरु गर्दैछु। आज चाहिँ मेरो हातमा छ छुरी, हेर्नुहोस् है। यो चाहिँ हो हाम्रो समाज घर र आज चाहिँ यहाँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो एकजना समाजको सदस्य बित्नु भएको छ अनि उहाँको भोलि अन्त्येष्टि कार्य चाहिँ यहाँ समाजकै घरमा हुनेछ, 13 दिनको काम। र हामी सम्पूर्ण समाजको मेम्बरहरू भेला भएर चाहिँ यहाँ सघाउ पघाउ गर्दैछौँ है। कुक आउनुभएको छ अलरेडी पकाउनुको लागि र हामी चाहिँ यहाँ सघाउ पघाउ गर्ने है, हेल्पिङ ह्यान्ड चाहिँ यहाँ छौँ र के के गर्दो रहेछौँ, कसो कसो गर्दैछौँ बनिरहनुहोस् ल हाम्रो च्यानलमा। के अरे हाम्रो चाहिँ यहाँ के कस्तो सिस्टम छ भन्दाखेरि चाहिँ काट्ने, केलाउने, चाल्ने सबै चाहिँ हामी गरिदिन्छौँ र बाद बाँकी कुकले पकाउनुहुन्छ। हेर्दै जानुहोस्। मजा आउँदैछ होला नि प्याज छिल्नु, रुनु हुँदैछ।
मजा दामी। आँखाबाट आँसु हुन्छ नि त के र।
निना दिदी पनि रुनु हुँदैछ क्या चिलेर। यहाँ चाहिँ आइदिएन भन्ला नि त दिदी बहिनीहरूले भन्नु त। प्रतिमा दिदीले रुमाल खोजेको त त्यो पो रहेछ त।
होइन, यो हात कहाँ चोट लाग्छ भनेर हौ, चोट लाग्छ नि त।
यो चाहिँ कहिले पुसेर सजाएको हौ यसरी बिहान?
होइन, हामीले त्यसो भनेको थियो कि यो बेलाको उयो पनि छ, टेस्टहरू छ अरे नि त, अनि प्याजहरू के के हाल्दा हुँदैन त।
होइन, बन्दकोपी चाहिँ नहाल्ने यसमा, इस्कुसै मात्रै हो।
इस्कुस न्युटेला।
गुलियो हुँदैन, गुलियो हुँदैन।
होइन, मैले चाहिँ केही भनेको होइन कि होइन, बोकेर लानु चाहिँ साह्रो पर्छ भनेको मात्रै हो। बोकेर लानु पर्छ, साह्रो
यहाँ खिच्दै पनि जाउँ न है।
हेर्नु पिपुल यसो गर्छ, यसो गर्नु कि।
के हो यो चाहिँ? उसको होला मोमोको अचार
है। ओहो, भ्लग बनाउनुहुन्छ तपाईँ?
बनाउँछु त। तपाईँलाई पनि अब कति बिहिबारे हाटको सेलरोटी देखाउने, आज क्याटरिङ देखाइदिएँ।
अँ, अब खास त मेरो कामै क्याटरिङ हो नि त।
म चाहिँ यसो हेर्छु कहाँ देखेको बिहिबारे।
पहिला बाबाले गर्नुहुन्थ्यो है, हाम्रोतिर बाबाले गर्नुभएको हो।
अँ, हजुर, टङ्के दाजु।
त्यही त, सेलरोटी त तपाईँको जोड जाँदो रहेछ है तर है।
अलिअलि जान्छ तपाईँको मायाले।
दामी पनि रहेछ नि त।
दहीबडा दामी हुन्छ भाइले बनाएको।
दहीबडा मैले खाएको छैन।
खाएँ है।
ए हो हो, मैले सेलरोटी चाहिँ टेस्ट गरेँ हो।
खानै मिठो हुन्छ, सबै टेस्टी हुन्छ खाना। अस्ति हाम्रो नानी दसैँ आएको थियो, ठुलो नानी आएको थियो त दसैँको टाइममा।
एकजना दिदीले सिलगढीमा ल्याउनु भएको थियो, उज्जवल
ए
अन्त ठुलो नानी चाहिँ सानो नानी, आमा हामी बिहिबारे हाट हेर्नु जान्छौँ, के पनि किन्दैन किन्नु चाहिँ अरे कि ल भने नि हो।
छेत्रीको सेलरोटी भनेर दिनुभएको थियो हो। ए अँ भाइ त म चिन्छु, कालिम्पोङकै हो,
हजुर,
अन्त मैले दहीबडा मन पराउँछु नि त हो।
देखेको थिएँ भनेर। बनाउनुहुन्छ सधैँ बिहिबार पछि?
सबै सधैँ यो दहीबडा र सेलरोटी एकदम एकदम आउँदा हुन्छ
ए सधैँ? टेस्ट गर्न आउनुपर्छ।
ए हो,
एनी टाइम।
म त मेरो ल ठ्याक्कै गरेर आउँछ म।
तपाईँले कहिलेदेखि सुरु गर्नुभएको क्याटरिङ? देख्नु भयो यो क्याटरिङ धेरै भयो?
कुन चाहिँ? आम धेरै भयो नि, अब म बाबासँग हिँडेको लगभग 17 साल भयो हो।
ए हो,
अब आफूले स्टार्ट गरेको त 10-11 साल भयो आफै गरेको चाहिँ तपाईँको, त्यसले गर्दाखेरि चाहिँ अहिले म आफै गर्नुपर्छ।
ए हजुर। लु मेरो च्यानल मार्फत जो जो जतिजना यहाँ कालिम्पोङ वरिपरि हेर्नु हुँदैछ, यहाँ भाइ उज्जवल छेत्री है, बिहिबारे हाटको सेलरोटी स्पेसल।
अँ, सेलरोटी।
अनि अहिले सुन्दैछु के अरे दहीबडा, भाउजूको मुखबाट दहीबडा।
अँ, दहीबडा।
अनि तपाईँहरूले अब बिहा मरौ पार्टी।
तिम्रो क्याटरिङको नाम पनि भन।
अँ, हिमाली क्याटरिङ हो मेरो क्याटरिङ चाहिँ है।
हजुर।
मेरो हिमाली क्याटरिङ हो, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। बिहा मरौ बर्थडे पार्टी सबैमा जेमा पनि अर्डर गर्नु चाहिँ सक्नुहुन्छ तपाईँले।
ए मैले सुनेको चाहिँ तपाईँको फेरि हुन त दाजुलाई हामीले चलाएको नि एक दुईपल्ट, अनि मरौमा चाहिँ अलिकति तपाईँले हेर्नु पनि हुन्छ भन्ने सुनेको थिएँ है।
हजुर हजुर,
ठिक ठिकै रिजनेबल हुन्छ भन्ने सुनेको थिएँ मरौको कामहरूमा।
अँ एकदम एकदम एकदम। त्यसको लागि त उयो किनकि यो सबैकोमा परिआउने चिज हो, आज मेरोमा मात्रै होइन, सबैकोमा पर्ने चिज हो है।
हो नि, हो, राम्रो सोच। सबैजना त्यस्तो हुँदैन है फेरि यो कुरा कतिजनाको मनमा हुन्छ अहिले नै हो कमाउने भन्ने नि हुन्छ होइन।
हजुर, अँ होइन, कमाउने मात्रै होइन, कर्म गर्ने बेला पनि अहिले नै हो नि त, होइन?
अहिले नै हो।
कमाउने चान्स हो कि होइन भन्नु चाहिँ।
हो त। यता दाजु चाहिँ तपाईँको,
यहाँ दाजु चाहिँ हाम्रो मेरो मेन मान्छे चाहिँ उहीँ हुनुहुन्छ।
ए दाजु यता मङ्गलडाँडामा पनि बस्नुहुन्छ?
अँ, अतिसा रोडमै बस्नुहुन्छ।
अँ त्यसो रोडमा।
हजुर,
ए ठिकै। यो के को लागि फ्राई गर्नुहुँदैछ?
यो सेजवान पनिरको लागि हो।
सेजवान।
हजुर,
र यहाँ चाहिँ उज्जवल भाइ, उज्जवल छेत्री,
यसको लागि
हिमाली क्याटरिङ रहेछ नि त है।
के को लागि होला है बनाउने?
जानुभएको?
अब वेदान्तले त, वेदान्तले कस्तो गर्दो रहेछ हेर्नुभयो? म त हाँसेको।
हेरौँ न के हुन्छ, फेल हुन्छ कि पास हुन्छ भनेको कि।
हजुर
छुप्पे रुस्तम हुन्छ बस्ने त। बस्ने त हो।
अन्त गीतको छोरा फर्स्ट।
हो,
पढ्दैन पनि उयो गर्दैन पनि, उनीहरूलाई थाहै हुँदैन। छुपे रुस्तम हुन्छ
हो।
बस्ने त।
वेदान्तले क्या तिम्रो बुढो विदेशमा हो भन्ने हेरेको मर्नुहुन्छ हाँसेर त हो। हाम्रो समाजको चाहिँ 3टा फ्लोर छ। फर्स्ट फ्लोरमा चाहिँ किचन, सेकेन्ड फ्लोरमा एउटा डाइनिङ, अनि यहाँ टपमा पनि बेसी भएकोलाई चाहिँ यहाँनिर हामी म्यानेज गर्ने गर्छौँ। यस्तो छ है त साथीहरू। भिडियो पनि आउँदैछ नि बेला बेला, मैदा चालेको पनि निकाल्दै गर्नु पर्यो यहाँ।
सकिसक्यो।
सकेर पो निकालेको। यो डल्लै चाल्नु भएको ए?
हजुर।
अहिले चाल्नु चाहिँ म त्यहाँ बिन्दा दिदी तपाईँकै निकालिदिन्छु, तपाईँ रिसाएको देख्दैछु नि त।
खुसी भइरहेको छ अहिले।
ए
कामको पुरा उसलाई एक्लै भएर क्या त
काम पनि गर्नुपर्छ, भिडियो पनि गर्नुपर्छ।
काम पुरा प्रेसर भइरहेको छ अरे उसलाई।
किन
बिन्तालाई हौ बेसी काम क्या बिहानदेखि खटेर अन्त ऊ पुरा उयो टाउको दुखिरहेछ उसलाई।
अँध्यारो देख्दैछु बिन्दा दिदीलाई अघिदेखि नै।
मुख अँध्यारो लगाएर म उयो पनि
अन्डामान घुमेर आएर निकै एक्टिभ देख्दैछु। जसु दिदी,
यो चाहिँ नयाँ हो कि नयाँ रहेछ नि यो त।
जसु दिदी
यो नयाँ हो।
नयाँ त मुना दिदीहरूले दिएको अरे नि त, दिएको त उयो बटुका हो।
भनेपछि हो। ए यो चाहिँ मुनाले दिएको रहेछ। ए खोल्नु।
खोल्नु त। जम्मा कतिवटा निकाल्यो त्यो?
यो च्यात्यो नि भाउजू।
यहाँबाट कतिवटा निकाल्नु भयो?
आयो भर्खर एउटा।
अँ त्यो त्यतिकै राखिदिनुहोस्, पुग्दैन होला, पुग्दैन होला।
होइन यो सेतो रहेछ नि।
त्यो 30वटा मात्रै छ नि त, 30।
ए यहाँ सेतो रहेछ नि त, यही राख्नु न।
योसँग चाहिँ यसको सेट राम्रै छ नि त है।
उठिदिन्छु नि म फेरि।
ए यहाँ त बसी बसाइ रहेछ।
उठिदिन्छु नि म, बदमास बदमास गर्नेलाई।
ए लौरोको खाँदैछ, डन्डा खाँदैछ।
खालि बदमास गर्छ, खालि बदमास गर्छ।
अहिले तपाईँलाई
सामानहरू पुगेन भने चाहिँ अगाडि भन्नु है, लिनु जानु पर्यो।
बजार जाने टाइम चाहियो नि राखेर तपाईँ त निक्लिनु निकालेर पनिर काटेको निकाल्नु।
तपाईँहरूले हुँदैन नि, हुँदैन नि।
फुल फुलेछ यहाँनिर हाम्रो समाज घरकै छेउमा, दिदीहरूको घरमा एकदम दामी फुल हेर्नुहोस् है। समाजको हाम्रो कार्यक्रम सबै सकियो, मिलाउने सिलाउने मिलाउने ओर्ने सबै सकिएर चाहिँ अब सबैजना घरतर्फ लागेको र म पनि घरतर्फ लागेँ। र हजुरहरूलाई आजको भिडियो यस्तै लाग्यो होला है। हुन त दुःखको काम हो र पनि मैले हजुरलाई भ्लग बनाएर सेयर गरेँ हाम्रो समाजमा चाहिँ के कस्तो हुन्छ भन्ने कुरा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने है। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै फेरि अर्को भिडियोमा हजुरसँग भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।